शुभ बिहानी। डाँकुबाट कवि बनिन्छ, डाँकुबाट साधु बन्न सकिन्छ, डाँकुबाट विद्वान बन्न सकिन्छ, तर सदुपदेश पाएपछि त्यसको कार्यान्वयन गर्न सक्ने होइन भने जस्ताको तस्तै रहिन्छ। यो मलाई एकदमै मार्मिक लाग्यो र मेरो बचपनकालदेखि म पनि विभिन्न किसिमको कुकृत्यहरूमा, नराम्रा कामहरूमा सहभागी भए, समाहित भएँ र ती कार्यहरू गर्दै आउँदाखेरि त्यसलाई मैले पनि सबै कुराहरू राम्रो हो भन्ने अनुभूति गरेँ। जुन यो महर्षि वाल्मीकि, जो पहिला उहाँ रत्नाकर डाकु भनेर चिनिनुहुन्थ्यो, उहाँसँग मिल्दाजुल्दा मेरा पनि केही क्रियाकलापहरू छन्। म क्षेत्री समुदाय, म ठकुरी समुदाय भनेर एउटा नामाकरण गरिने हाम्रो समाजमा जन्मिएको कारणले मैले धेरै कुराहरू राम्रा नराम्रा गर्दै आएँ जस्तो मलाई महसुस हुन्छ। मेरो बुद्धि विवेकले कति भ्यायो होला होइन, त्यसलाई समाहित गर्यो होला, कति गरेन होला, कति म साथीभाइको, कति मेरो आफ्नो गार्जियनहरूको, अभिभावकहरूको होइन, कति समाजको, कति हिँड्दा डुल्दा यो वातावरणीय प्रभावबाट पनि मेरा धेरै काम कुरोहरू मैले अगाडि बढाएँ होला। तर पनि मलाई एउटा लागेको कुरा के भन्दा मान्छे कतिखेर कुन कुराले सचिन्छ अथवा चेन्ज हुन्छ अथवा हुँदैन, अथवा त्यही बाटो अपनाइरहन्छ अथवा एउटै कुरामा लीन भएर अगाडि बढ्दै जान्छ भन्ने कुरा मैले पटक पटक यो आफ्नो क्रियाकलापमा सोच्ने गर्छु। र म पनि अलिकति त्यो स्वभावको मान्छे जस्तो लाग्छ, जिद्दीपना होइन, आफूले भनेको कुरा हुनुपर्छ होइन, तर राम्रो कुरो भनेर कसैले मान्दैन भने त्यो कुरामा त फेरि अडिग हुनु पनि यो हाम्रो कर्तव्य नै हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि रत्नाकर कसरी वाल्मीकि बने भन्ने कुराको बारेमा त यहाँहरूले अहिले हाम्रो युट्युबहरू छ, किताबहरू छ, गुगलहरू छ है, च्याट जिटिपीहरू छ, धेरै कुराहरूले देला। त्यसलाई कति मोडिफाई गरेर दिएको छ, त्यसको भावार्थ के हो, त्यो भन्न खोजेको कुरा के हो भन्ने खाल त आफूले पनि अलिकति विश्लेषण गर्नुपर्छ होला, आफ्नो स्वविवेकलाई पनि प्रयोग गर्नुपर्छ होला। तर यसमा जोडिएको कुरा उनी कसरी परिवर्तन भए भन्दा उनले आफ्नो कर्तव्य निर्वाह गर्नको लागि लुट्ने, मान्छेहरूलाई मार्ने होइन, मान्छेहरूलाई अब त्यो किसिमले लगेको कुरा आफ्नो बुवा आमा त्यसपछि आफ्नो परिवारहरूको पालन पोषण गर्ने गर्थे। त्यो उनले आफ्नो कर्तव्य सम्झन्थे र उनले आफूलाई बलवान नबनाएपछि हामीहरू सर्भाइभ हुन सक्दैनौँ भन्ने खालको कुरोले उनी गाइडेड थिए। र उनलाई म छोटोमा यसलाई भन्छु, र नारद ऋषिले के हो तिमीले यो जो कर्म गर्दैछौ त्यो ठिकै हो त, यसको पापको भोइ तिमी हौ कि अथवा सबै हुन् भन्ने क्वेसन गर्दा उनले आफ्नो बुवा आमा र श्रीमती लगायत सोधपुछ गर्दा कर्मको फल तिम्रो हो, तिमीले नै भोग्नुपर्छ यसको पाप धर्म भन्ने कुरा, तर कर्तव्य त हो होइन, कर्तव्य त्यही नै गरेर नै जीविकोपार्जन हुन्छ, पालन पोषण हुन्छ भन्ने कुरा त होइन भन्ने कुरो भइसकेपछि उनी युटर्न हुन्छन्। त्यसपछि उनी नारदको शरणमा जान्छन् होइन, उसले मन्त्र लिन्छन्, राम भन्ने मन्त्रलाई उनले बोल्न नजानेर उनी त अब त्यस्तो किसिमको नेगेटिभ उसको थिए, मरा मरा भन्दै जान्छन्, तपस्या लिन्छन् है। त्यसपछि पछि आएर अब तपस्याबाट उनी सफल हुन्छन्, एउटा आन्ट हिल भनेर भन्छ है। अब उनी तर उनको दिव्य शरीर जीर्ण भए पनि उनको भावना एकदमै दिव्य हुन्छ। पछि आएर ब्रह्माबाट पनि उनीहरूले एउटा दिव्य दृष्टि होइन, त्यस्तो किसिमले हेर्न सक्ने खालको एउटा ज्ञान प्राप्त गर्छन् र उनले अन्तिममा गएर रामायण लेख्छन्। यसको जिस्ट के भन्दा यसको सारांश, हामी पनि केही सदुपयोग, सदुपदेश, राम्रो किसिमको ज्ञान, राम्रो किसिमको विवेक अरूबाट हामीले प्राप्त गरिसकेपछि त्यसलाई कार्यान्वयनमा लग्यौँ भने सायद त्यसले हामीहरूलाई सबैलाई राम्रो गर्छ। मसँग पनि विभिन्न प्रकारका कुराहरू होलान्, म पनि मानिस हुँ, यही समाजमा छु, यही समाजमा हुर्किएको छु। यसको प्रभाव छ मलाई, प्रत्यक्ष अप्रत्यक्ष साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवा सबैको प्रभाव छ। त्यो प्रभावले असर पारेको नै छ हैन, धर्म कर्म सबै कुराहरूले प्रभाव पारेको होला। तर पनि त्यसमा हामीले सके जति धेरै कुराहरू सुधार गर्न सक्यौँ भने, अरूलाई ब्लेम लाउने भन्दा पनि आफूबाटै नै सच्यायौँ भनेपछि त्यसले धेरै कुराहरूलाई अगाडि बढाउन सक्छ। जस्तो लुटेरा हैन, मान्छे मार्ने, हत्यारा हैन, त्यस्तो किसिमको व्यक्तिले अन्तिममा सुवाको जोडी अथवा एउटा चराको जोडीलाई देख्दाखेरि ब्याधाले त्यहाँ एउटालाई धनुले हैन, धनुकाँडले मारेको अवस्थामा त्यही रत्नाकर डाकु वाल्मीकि भइसकेपछि हैन, उनले के, उनको मन्त्र के आउँछ भन्दाखेरि मा निषाद प्रतिष्ठाम तोम गम सासवती समा यत्क्रौञ्च मिथुनादे कम औती काम मोहितम। यसको मतलब तिमीले यस्तो किसिमको एउटा रमाइराखेको जोडीलाई हैन, जोडीमा एकजना मार्यौ हैन, एउटा चरालाई मार्यौ, यो तिम्रो लागि खासै हितकर हुँदैन र तिमीलाई सुख शान्ति कहिले पनि हुने छैन भन्ने खालको कुराहरू गरे। त्यही व्यक्तिले हिजो आफूले मारे, आफूले पिटे, आफूले लुटे, तर एउटा खालको जो किसिमको उनीमा ज्ञान शक्ति सबै प्राप्त गरिसकेपछि त्यो किसिमको भावना व्यक्त गरे भनेपछि हजुर हामीले पनि धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। हामी विभिन्न किसिमको एउटा सानो समूहमा पसेर हामीले अरूलाई नराम्रो कुराहरू हैन, नराम्रो व्यवहारहरू गर्दैछौँ, चाहे त्यो एउटा सानो जातिको समूहमा पसेर हो, धर्मको समूहमा पसेर, वर्णको समूहमा पसेर होस् हैन, चाहे पार्टीमा पसेर होस् अथवा अन्य कुराहरूमा त्यो समाहित भएर अरूलाई नराम्रो कामहरू अथवा अरूलाई अप्ठ्यारो पर्ने कामहरू गर्छौँ भने त्यो हामीहरूको लागि हितकर हुने छैन जस्तो मलाई लागेर यी कुराहरूलाई मैले यहाँहरू समक्ष राखेँ। आजलाई यति नै, सबैको जय होस्।